नमस्कार। र आज हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्रीय कार्यालयमा हामीले जोइन्ट फोरम, हिल जोइन्ट फोरमको 7वटा युनियनको साथीहरूलाई बोलाएर एउटा मिटिङ गऱ्यौँ। र मिटिङ गर्नुको विशेष औचित्य चाहिँ के थियो भने हिजो 21 तारिक दिन जुन लेबर डिपार्टमेन्टको पक्षबाट रिजनल कमिसनरको कार्यालयमा एउटा मिटिङ सभा, यो बोनसको 2021-22 को बोनस सम्पर्कमा एउटा मिटिङ राखिएको थियो। र त्यसै सम्पर्कमा हामीहरू हिल जोइन्ट फोरम त त्यो मिटिङमा नजाने एउटा घोषणा गरेर केही दिन अगाडि मात्र, 2 दिन अगाडि मात्र हामीले मतलब सम्बन्धित विभागहरूमा सूचना दिइसकेका थियौँ, साथै मिडियामा पनि यो प्रचार गरिसकेका थियौँ। र हामीलाई थाहा थियो कि 21 तारिकको दिनको त्यो रिजनलको अफिसको मिटिङमा यो केही न केही त्यहाँ खिचडी पाक्छ भन्ने जुन हामीलाई महसुस भएको थियो। किनभने सरकारको पक्षमा चाहिँ खासमा हुनेदेखि बाइपार्टाइट मिटिङ भएर यदि त्यहाँ नमिलेको खण्डमा युनियनहरूद्वारा सरकारलाई जुन प्रकारको अर्जी चढाउनु पर्ने, तर युनियनको पक्षमा नभएर मालिक पक्षले नै त्यहाँ जुन प्रकारको अर्जी चढाउने काम गर्यो र विगत वर्ष जस्तै युनियनहरूले चाहँदा चाहँदै नचाहँदा नचाहँदै पनि सरकारले जुन प्रकारको नोटिफिकेसन निकालेर लास्ट इयर जुन एउटा घोषणा गर्यो, सरकारबाट नोटिफिकेसन जारी गर्यो र त्यसमा पनि कुनै युनियनहरूले हस्ताक्षर गरेको थिएन। तर सरकार पक्षबाट चाहिँ यसपालिको बोनसमा चाहिँ विगत 3 वर्षदेखि जुन प्रकारको यो इन्स्टलमेन्ट हुने कुरा गर्छ, यसलाई चाहिँ अब यसपालि अन्त हुनेछ र नेक्स्ट इयरदेखि चाहिँ यो इन्स्टलमेन्ट भनेको नै एट ए टाइम दिनेछ भनेर जुन एउटा उहाँको रिजनल कमिसनरले नै एउटा नोटिस जारी गरेको थियो। र त्यो नोटिसलाई पनि उहाँहरूले अनदेखा गरेर फेरि उहाँले नै सिग्नेचर गरेर हिजोको मिटिङमा चाहिँ 20% बोनस अनि दिवाली अगाडि ए दसैँ दसहरा अगाडि 15% र डिसेम्बरमा 5% भनेर जुन प्रकारको नोटिस ल्याउनु भयो, त्यसमा हामी एकदमै सन्तुष्ट छैनौँ। हाम्रो हिल जोइन्ट फोरम एकदम सन्तुष्ट छैनौँ। र सरकारले जुन प्रकारको हामी माथि श्रमिकहरूमाथि जबरजस्ती जुन प्रकारको श्रमिकको विरोधी कार्यहरू गर्छ, यसको हामी खिलाफमा छौँ। र हामी मोटामोटी हामीले त्यसको निम्ति हामी 24 तारिकको दिन सबैले आआफ्नो प्रकारले युनियनको केन्द्र कमिटीहरूका मेम्बर्सहरूलाई जनाएर र भावी कार्यक्रम तय गर्ने 2-4 दिनभित्रमै, केही दिनभित्रमै एउटा निर्णय लिएको हुँदा हामीले पनि 24 तारिकको दिन हाम्रो हिल तराई डुवर्स चियाबारी श्रमिक सङ्घको केन्द्र कमिटीको बैठक राख्नेछौँ। त्यसरी नै हामी अघि है हाम्रो जोइन्ट फोरम मार्फत पनि हामीले मेसेज गरिसकेको छौँ, जानकारी गराइसकेका छौँ। हामी 25 तारिकको मिरिकमा अल ट्रेड युनियनको बसेर र त्यहाँदेखि त्यही दिनै हामी एउटा मिति तय गरेर हामी एउटा बृहत् कार्यक्रम गर्ने एउटा निन्दो गरिसकेका छौँ। र त्यही कुरा आज जुन हामी यहाँ हाम्रो पार्टी कार्यालयमा र यो विषयहरूलाई सम्पूर्ण रूपमा जानकारी गराउनको लागि 24 तारिक हामी केन्द्र कमिटीको साथै ब्रान्च कमिटीहरू, समष्टि कमिटी र कोअर्डिनेटरहरूलाई लिएर एउटा 24 तारिक मिटिङ राख्नेछौँ। धन्यवाद।